तपाईँले झापा इटहरीमा बनाउने घर पोखरामा बनाउँदा उपयुक्त हुन्न। त्यस्तै अब पोखरामा बनाउने घर चाहिँ अन्य ठाउँ अब बुटवल, चितवन, दाङमा उपयुक्त हुँदैन। यस्तो किन त? विशेष गरी अब घर निर्माण गर्दा चाहिँ त्यहाँको वातावरण कस्तो छ, मौसम कस्तो छ, यस्तो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब तराई जहाँ चाहिँ अब गर्मी धेरै हुन्छ अथवा घाम एकदमै चर्को लाग्छ, त्यस्तो ठाउँमा चाहिँ बाहिरपट्टि एकदमै लाइट खालको कलरहरू लगाउने अथवा छतमा चाहिँ त्यो ढलान तात्न नदिनको लागि अन्य रुफ सेडिङहरू बनाउने, यस्तो खालको कन्सेप्टहरू प्रयोग गरेर चाहिँ निर्माण गरिन्छ। त्यस्तै अब पोखरा जस्तो जहाँ चाहिँ धेरै अब पानी परिरहेको छ, त्यस्तो क्षेत्रमा चाहिँ अब बाहिरपट्टि त्यो कलरको मेन्टेनेन्सको लागि चाहिँ धेरै खर्च लागिरहेको छ। त्यस्तो ठाउँमा अब फ्रिक्वेन्टली त्यो कलरको मेन्टेनेन्स गरिराख्नु पर्ने हुन्छ, जसले खर्च पनि बढाउँछ। त्यसैले अब पोखरातिर बन्ने घरहरूमा चाहिँ विशेष गरी अब पोखरेली ढुङ्गा अथवा यो स्टोन क्लेडिङहरू चाहिँ गरेको पाइन्छ। त्यसै गरी अब काठमाडौँमा बन्ने घरहरूको चाहिँ एउटा रुमको क्लियर हाइट भनेको चाहिँ करिब अब 8 फिट हुन्छ। त्यस्तै अब तराईको घरहरूमा चाहिँ त्यो अलिकति केही बढी हुन्छ, 9 फिट अथवा कतै कतै 10 फिटसम्म पनि राखिन्छ। त्यहाँ चाहिँ अब अलि बढी हावा खेलोस्, त्यसै गरी अब यो सिलिङ फ्यानहरू पनि राखिने हुँदा चाहिँ त्यो क्लियर स्पेसको लागि फ्लोर हाइट नै बढी राखिएको हुन्छ। त्यसैले अब तपाईँले कुन ठाउँमा घर निर्माण गर्दै हुनुहुन्छ त्यही अनुसारको डिजाइन गर्दा चाहिँ उपयुक्त हुन्छ। विशेष गरी अब यो गर्मीको हिसाबले, त्यहाँ लाग्ने हावाको हिसाबले, त्यहाँ अब कताबाट धेरै उज्यालो आउँछ अथवा बाल्कनी कता राख्ने, तराईको क्षेत्रमा चाहिँ अलिकति केही शीतल हुने अब नर्थतिर राखिएला, काठमाडौँतिर चाहिँ अब जहाँ चाहिँ जाडोमा न्यानो हुन्छ त्यस्तोमा चाहिँ साउथतिर राखिएला। त्यसैले अब तपाईँको लोकेसन अनुसार चाहिँ फरक फरक खालको डिजाइन गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईँले घर निर्माण गर्ने सोच्नु भएको छ र अब कुन ठाउँमा बनाउने सोच्नु भएको छ, काठमाडौँ भ्याली हो भने हाम्रो काठमाडौँको बबर मलको अफिसमा आएर बुझ्न सक्नुहुन्छ, अथवा भ्यालीभन्दा बाहिर पोखरा बनाउँदै हुनुहुन्छ, चितवन बनाउँदै हुनुहुन्छ, दाङ, बुटवल, इटहरी, झापातिर बनाउने सोच्नु भएको छ भने चाहिँ त्यतैको ब्रान्चमा गएर पनि बुझ्न सक्नुहुन्छ, अथवा काठमाडौँमा बस्नुहुन्छ, बाहिर घर बनाउने सोच्नु भएको छ भने चाहिँ काठमाडौँकै अफिसमा आएर बाहिरको ब्रान्चको लागि चाहिँ कोअर्डिनेट गर्न सक्नुहुन्छ।